प्रभु येशूको हृदय कस्तो थियो? क्षमा दिने हृदय थियो, क्षमा माग्ने हृदय थियो। प्रभु येशूको हृदय कस्तो हृदय थियो? अति नै नम्र हृदय थियो, अति नै आज्ञाकारी हृदय थियो, अति नै परमेश्वर पितालाई प्रेम गर्ने हृदय थियो। प्रभु येशूको हृदय कस्तो थियो? प्रभु येशूको हृदय कहिले पनि अहंकार र घमण्डले भरेको हृदय थिएन। उहाँ नम्रताको पाठको रूपमा उहाँले ठुला बडाको मात्र होइन, आफूभन्दा साना चेलाहरू समेतलाई पनि श्रेष्ठ ठानेर खुट्टा धोइदिनु भयो। उहाँले सिकाउनु मात्रै भएन, उहाँले सिकाएका एक एक शिक्षालाई पालन पनि गर्नुभयो। आज हामी ख्रीष्टको हृदयको विषयमा सुन्दैछौँ। ख्रीष्ट येशूको हृदय कस्तो थियो? ख्रीष्टको हृदय पढ्दै गर्दा तपाईलाई म फिलिप्पी 2 अध्यायतिर फेरि केन्द्रित गर्न चाहे। फिलिप्पी 2 अध्यायलाई खोल्नुहोस्, हामी यसलाई पाठ गर्नेछौँ। यसकारण यदि ख्रीष्टमा केही शान्ति, प्रेमको केही सान्त्वना, आत्माको केही संगति, केही कोमल कृपा र सहानुभूति छन् भने तिमीहरू एउटै मनका हौ, एउटै प्रेम राखेर, एउटै चित्तको भएर, एउटै कुरामा मन लगाएर मेरो आनन्द पूरा गर। विरोध अथवा फोस्रो घमण्डले केही नगर, तर नम्रतामा एउटाले अर्कोलाई आफूभन्दा श्रेष्ठ ठानेर आफ्नै कुरामा मात्र होइन, तर हरेक अरूहरूको कुरामा पनि ध्यान दियो। तिमीहरूमा यो मन होस् जो ख्रीष्ट येशूमा पनि थियो। तिमीहरूमा यो मन होस् जो ख्रीष्ट येशूमा पनि थियो। उहाँले परमेश्‍वरको स्वरूपमा भएर परमेश्वरसितै बराबर हुनलाई जोगाई राख्ने धन जस्तो सम्झनु भएन, तर आफूलाई रित्त्याईकन कमाराको रूप लिएर मानिसहरूको समानतामा हुनुभयो। औ रूपमा मानिस जस्तो भएर मृत्युसम्मै आज्ञाकारी हुनुभयो, क्रुसको मृत्युसम्मै आफूलाई होच्याउनुभयो। त्यसै कारणले पनि परमेश्वरले उहाँलाई अति उच्च पार्नुभयो र उहाँलाई त्यो नाउँ प्रदान गर्नुभयो जो हरेक नाउँभन्दा उच्च छ, कि स्वर्गमा, पृथ्वीमाथि, पृथ्वी मुनि भएका हरेक प्राणीले येशूको नाउँमा घुँडा टेक्नुपर्छ र हरेक जिब्रोले परमेश्वर पिताको महिमाको निम्ति येशू ख्रीष्टलाई नै प्रभु हो भनी अनि स्वीकार गर्नु पर्दछ। आमेन। यो हो सत्यता। सबभन्दा ठुलो हुने रहस्य, सबभन्दा उच्च हुने रहस्य, सबभन्दा शक्ति र अधिकारमा पुग्ने रहस्य चाहिँ प्रभु येशूले हाम्रो बीचमा राख्नु भएको छ। तपाईहरू सबैजना ठुलो हुन चाहनुहुन्छ, तपाईहरू सबैजना ठुलो वरिष्ठ अथवा इज्जत पाउन चाहनुहुन्छ, अधिकार प्राप्त गर्न चाहनुहुन्छ भनेदेखि बाइबलको रहस्यमय कि बाइबलले दिएको रहस्यमय एउटा चाहिँ साँचो र सूत्र चाहिँ के छ भनेदेखि नम्र हुनु, नम्र हुनु। अझै यो खण्डलाई अझै सपोर्टिङ अर्को खण्डलाई जोड्नु पर्दा मत्ती 5 अध्यायको 5 हेर्नु होला तपाईँले, धन्य नम्रहरू, धन्य नम्रहरू तिनीहरूले पृथ्वीमा अधिकार पाउनेछ। बुझ्दै हुनुहुन्छ? नम्रहरूले पृथ्वीमा अधिकार पाउँछ, घमण्डीहरूले पृथ्वीमा अधिकार पाउँदैन। यो पृथ्वीमा, यो समाजमा, तपाईँको गाउँघरमा तपाईँले इज्जत र अधिकार चाहनुहुन्छ भनेदेखि नम्र हुनुहोस्। घमण्डीलाई एकछिन डराउँछ होला, अथवा तपाईँ जति धनी हुनुहोस्, जति ज्ञानी हुनुहोस्, जति खानदानी हुनुहोस्, तर तपाईँ घमण्डी छ भने तपाईँको अगाडि खिचिक्क हाँस्ला, पछाडि खिसी टिउरे गर्छ, तपाईँको पछाडि कुरा काट्छ मान्छेले, अनि तपाईँलाई बिल्कुल बदखुवाई गर्छ, तपाईँलाई फिटिक्कै मन पराउँदैन। तर तपाईँसँग धन, तपाईँसँग ज्ञान, तपाईँसँग पोजिसन सबै कुरा छ, तर तपाईँसँग नम्रता छैन भनेदेखि तपाईँलाई कसैले टेर्दैन। तर तपाईँसँग भलै केही पनि छैन, तर तपाईँसँग नम्रता छ भने बिस्तारै बिस्तारै परमेश्वरले तपाईँलाई धन पनि दिनुहुन्छ, तपाईँलाई मान पनि दिनुहुन्छ, अनि तपाईँलाई बिस्तारै बिस्तारै अधिकारमा पनि स्थापित गर्नुहुन्छ। आमेन। धन्य नम्र उनीहरू, तिनीहरूले अधिकार पाउनेछ। संसारमा तपाईँले अहिलेसम्म घमण्डीहरूलाई इज्जत पाएको देख्नु भएको छ? घमण्डीहरू एकछिन मात्रै हो, त्यो फुत्त चाहिँ नि उम्रेको बिरुवा जस्तो हुन्छ, जरो हुँदैन त्यसको, हो जरो हुँदैन, एकैछिनमा ओइलाएर सुकेर मर्छ। तर नम्रहरू थिचोमा पर्छन्, नम्रहरू अन्यायमा पर्छन्, तर अन्तसम्म स्थिर रहने नम्रताले अधिकार प्राप्त गर्छ प्रियहरू। त्यही भएर प्रभु येशू नम्र हुनुहुन्थ्यो। उहाँ कस्तो नम्र हुनुहुन्थ्यो थाहा छ? उहाँले यसरी शिक्षा दिनुभयो कि तिमीहरूमा चाहिँ नम्रता होस्, तिमीहरू फोस्रो घमण्डले के नगर। तिमीहरूले सुन्नुहोस् है, नम्रताको एउटा बडो मिठो तरिकाले म व्याख्या गर्छु। यदि मैले एकदम दुईजना नानीहरू, यी दुईजना नानीहरूको उदाहरण लियो, अञ्जली र अस्मिताको, यदि नम्रताको उदाहरण लियो भने, यदि उनी दुईजनामा नम्रता छ भने यहाँ वचनले भन्दछ नम्रताको एकदम मजाको छ। नम्रतामा एउटाले अर्कोलाई आफूभन्दा श्रेष्ठ ठान्छ क्या। नम्रताले चाहिँ के ठान्छ भनेदेखि आफूभन्दा अर्कोलाई श्रेष्ठ ठान्छ। म भन्दा त अस्मिता ठुलो हो, म भन्दा त अञ्जली श्रेष्ठ हो, अथवा अञ्जली चाहिँ ठुलो हो, अञ्जलीले पाउनुपर्छ यो मान इज्जत भनेर माथि उचाल्ने काम गर्छ नम्रताले। तर ठ्याक्कै उल्टो घमण्डले के गर्छ? कहाँ तैँले हो, तँभन्दा म सानो, म हो ठुलो। घमण्डले के भन्छ? म ठुलो, मैले पाउनु छ यो कुर्सी अथवा यो पोजिसन। नम्रताले के भन्छ? होइन, उहाँलाई दिनुहोस् न, उहाँ हो म होइन। श्रेष्ठ ठान्छ। आफूभन्दा अर्कोलाई श्रेष्ठ ठान्नु चाहिँ नम्रता हो। तर अनि नम्रताको उल्टो चाहिँ के छ भनेदेखि आफूले अरूभन्दा सधैँ आफूलाई श्रेष्ठ ठान्छ, त्यसले आफूलाई भयङ्कर ठुलो ठान्छ। घमण्डले पतन गराउँछ, तल गिराउँछ। नम्रताले पृथ्वीमा अधिकार पाउँछ। तपाईँ यदि अधिकारमा जानुहुन्छ भनेदेखि नम्र हुन सिक्नुपर्छ। हाम्रो प्रभु येशू ख्रीष्ट कति नम्र हुनुहुन्थ्यो। उहाँले कहिले सिकाउनु मात्रै भएन, तर उहाँले सिकाएको एक एक खण्ड र पद पालन गर्नुहुन्थ्यो। बुझ्दै हुनुहुन्छ? नम्र हो एकले अर्कालाई श्रेष्ठ ठान्नु। म एउटा खण्डलाई स्मरण गराएँ। यूहन्ना 13:14-15मा, यदि मैले प्रभु र गुरु भइकन तिमीहरूको खुट्टा धोएको छु भने तिमीहरूले पनि एकअर्काको खुट्टा धुनुपर्छ, किनकि मैले तिमीहरूलाई एउटा उदाहरण दिएको छु कि जसो मैले तिमीहरूको निम्ति गरे तिमीहरूले पनि त्यस्तै गर। नम्रता हेर्नुहोस् त, नम्रताको पाठ, नम्रताको नमुना, नम्रताको उदाहरण उहाँले देखाउनु भयो कि चाहिँ नि कसरी एकले अर्काको खुट्टा धुने। हामीले संसारमा गुरुको खुट्टा धोएको भेट्टा थियौँ, तर प्रभु येशूले यहाँ चेलाहरूको खुट्टा धुँदै हुनुहुन्छ। चेलाहरूको खुट्टा कसरी धुन्छ? यूहन्ना 13:14-15 पदले भन्छ, चेलाहरूको खुट्टा धुने कोही छ संसारमा? हो, पक्का हुनुहुन्छ हाम्रो प्रभु येशू ख्रीष्ट। हाम्रो प्रभु येशू ख्रीष्टले चेलाहरूको खुट्टा धुनुभयो अनि आफूले ओढ्दै गरेको खास्टोले, बेरेको खास्टोले अनि उहाँले चाहिँ नि खुट्टाहरूको, सरी, चेलाहरूको खुट्टा मात्रै धुनु भएन, तर धोइसकेपछि खुट्टालाई पुछि पनि दिनुभयो। अनि उहाँले यो भन्नुभयो, जसरी मैले गुरु भइकन तिमी चेलाहरूको खुट्टा धोए नि, हौ मैले एउटा उदाहरण दिएको छु, म कस्तो नम्र छु, म कस्तो नम्र छु, तिमीहरू पनि त्यस्तै नम्र हो, तिमीहरूले पनि एकअर्काको खुट्टा धुनु। नम्रताको पाठ कतिजनाले ठुलो बडालाई यसरी खुट्टामा ढोक्छ होइन? खुट्टा छुनु भनेको चाहिँ निहुरुनु, खुट्टा छुनु भनेको चाहिँ अनि नम्र हुनु, खुट्टा छुनु भनेको चाहिँ एकदम आफूलाई सानो तुल्याउनु। त्यही भएर हामीले ठुला बडाको खुट्टा ढोक्छौँ अथवा खुट्टा छुन्छौँ, निहुरिन्छौँ हामी। तर यहाँ प्रभु येशूले ठुला बडाको होइन, प्रभु येशूले त साना आफ्ना चेलाहरूको खुट्टा धुँदै हुनुहुन्छ, बुझ्दै हुनुहुन्छ। अनि उहाँले यो भन्नुभयो कि तिमीहरूले पनि मैले जस्तै गर। उहाँ त्यति साह्रो नम्र हुनुहुन्थ्यो कि उहाँले आफ्नो बाउआमाको मात्रै नभएर, ठुला बडाको मात्रै नभएर चेलाहरूको समेत उहाँले खुट्टा धुनुभयो र खुट्टालाई अनि त्यो खास्टोले अथवा तौलियाले पुछि पनि दिनुभयो। अनि भन्नुभयो, जसरी म नम्र छु त्यसरी नै तिमीहरू पनि नम्र हो। अब यो त भयो नम्रताको कुरा। अब अर्को कुरा, मैले येशूको मनको कुरा गर्दैछु है। उहाँ कस्तो हुनुहुन्थ्यो र येशू कस्तो हुनुहुन्थ्यो बुझ्नु पर्यो। पहिले येशूको मन कस्तो थियो बुझ्नु पर्यो, अनि त्यो मन ठ्याक्कै अपरेसन गर्नु पर्यो। आज तपाईँको घमण्डी मनलाई स्वाट्ट चाहिँ सर्जरी गरेर निकालेर येशूको मन फिट गर्नुहोस् त्यहाँ आत्मिक रूपमा। अनि जब तपाईँभित्र येशूको मन आउँछ नि, जब तपाईँभित्र येशूको मन आउँछ, नम्रताको मन आउँछ।
अनि तपाईभित्र नम्रपन आउँछ। अनि जब तपाईँ नम्रपन आउँछ नि, अनि त्यसपछि तपाईँले पृथ्वीमा अधिकार र आशिष पाउनुहुन्छ। प्रभुले हामीलाई यही चाहनुहुन्छ। My goodness. अनि अझै उहाँले यति साह्रो नम्रताको कुरा गर्नुभयो कि मत्ती 5 अध्यायमा चाहिँ तिमीलाई कसैले एक गालामा कसैले हिर्काउँछ भने अर्को गाला थापिदियो। ल, यहाँ कसैले हिर्कायो भने न्यु खोजेर आयो तिमीलाई, न्यु खोजेर कसैले तिमीलाई एकदम पेल्दै आयो र तिमीलाई कुटी पनि दियो, तिमीलाई गालामा हिर्काइदियो। अब गालामा हिर्काइदियो भने के गर्ने? अर्को गाला थापिदिने। ल, तँलाई हिर्काउनु मजा लाग्दो रहेछ, अर्को गाला पनि हिर्का। लिनु। नम्रता हेर्नु कति नम्रता। अझ त्यति मात्रैमा पुगेन, अझै पनि तिम्रो दौरालाई दाबी गर्छ भने तिम्रो खास्टो पनि खोलेर देऊला। तिमीलाई त दौरा मात्रै होइन, मेरो खास्टो पनि लैजा। भन्नु खोजेको चाहिँ तिम्रो एउटा प्रोपर्टीलाई दाबी गर्छ भने तिमीले एक कट्ठा मात्रै दाबी गरेको, ऊ त्यहाँको 5 कट्ठा पनि त लैजा यार, त कहाँ यो मुद्दा खेलिरह, लैजा, तँलाई त अलिकतिले नपुग्दो रहेछ, यो पनि लैजा। हेर्नुहोस् त, कसैलाई मुद्दा खेलेर दाबी गर्यो भने तँलाई त पुगेकै रहेनछ त। किनभने यो भौतिक कुरा मलाई चाहिँदैन, तर मलाई मेरो भाइ चाहिन्छ, मेरो दाइ चाहिन्छ, मेरो इष्टमित्र चाहिन्छ। कतिपय दाजुभाइहरूमा मुद्दा चल्छ जग्गाको लागि, सम्पत्तिको लागि। अनि त्यसपछि भलै त्यो टुक्रा सम्पत्ति त पाउँछ, तर उसले आफ्नो दाइ गुमाउँछ, भाइ गुमाउँछ, अथवा आफ्नो इष्ट गुमाउँछ। अनि बुढेसकालमा घिरिक घिरिक हुन्छ। मैले अस्ति पनि एउटा उपमा कथा भनेको थिएँ तपाईँहरूलाई। के भनेको थिएँ सुन्नु भएको छ? स्मरण गर्नु भएको छ? दुईजना दाजुभाइको बीचमा खुब फाइट भयो अरे। के को लागि भन्दै अंशको लागि, बाउको लास्टको जिउनीको लागि लडाइँ भएको छ, भयङ्कर लडाइँ, एउटा प्रोपर्टीको लागि। लास्टमा जिउनी भन्छ नि बुढाबोकाले राख्ने, यो मेरो पाउनुपर्छ, मेरो पाउनुपर्छ, पहिले नै अंशबन्डा भइसकेकोहरू, त्यसपछि लास्टमा एउटा जिउनीको लागि लडाइँ भएको छ। अनि दुईटा दाजुभाइ मरिमरि लडेको देख्दा बुढो खितिखिति हाँसेछ, लु यहाँ दुईटा दाजुभाइ लडेर रगताम्य भइसक्यो, तर यो बुढो हाँस्दैछ के हो भनेर दुइटै छक्क पऱ्यो लड्न छोडेर। के भयो तपाईँ, के पारा यो बुढो भने, होइन अहिले के पनि भन्दिनँ, तर म तिमीहरूलाई योभन्दा ठुलो सम्पत्ति मसँग छ एउटा, त्यो सम्पत्ति देखाउन चाहन्छु, यति सानोको लागि किन लडाए, भोलि जा। अनि भोलि लगेछ, लगेर अनि एउटा अन्नकन्टा ठाउँमा लग्यो। अनि त्यसपछि त्यो प्रोपर्टी देखायो, ठुलो बङ्गलो, भयङ्कर ठुलो एउटा दरबार जस्तै बङ्गलो रहेछ एउटा। अनि त्यो बङ्गलो पुरा बङ्गलोमा पुरा घाँस उम्रेका, लेउ लागेका, त्यहाँनिर स्याल र के अरे स्याल र चाहिँ नि कागहरू, त्यस्ता जङ्गली पशुहरू बसेका, किनभने मान्छे बसेको छैन त्यहाँ थुप्रो वर्ष भयो। त्यहाँ त पुरा चाहिँ नि धमिरोले खाइसकेको घर। अनि यो घर कुनै समयमा, यो बङ्गलो कुनै समयमा करोडौंको प्रोपर्टी थियो, तर यही प्रोपर्टीको लागि म र मेरो दाई पुरा लडाइँ गर्यौँ, मुद्दा लड्यौँ, र मेरो दाईले मन दुखाएर अनि तै खा भनेर दिनुभयो। अनि त्यसपछि यो बङ्गलो मैले पाएँ, तर यो बङ्गलोमा म एक दिन पनि बसिनँ। नाम त मैले पाएँ, कागज त मैले पाएँ, अहिले म बुढो भएँ, अब मर्नै लागेको छु। त्यो दिनदेखि त्यो बङ्गलो त पाएँ, तर मैले दाईलाई गुमाएँ, मैले इष्टलाई गुमाएँ। त्यहाँदेखि हामी दुईजनाको बिचमा कुनै सम्बन्ध छैन, बोलचाल छैन। अहिले म घिरिक घिरिक भएको छु, मेरो दाई त गइसक्यो संसारबाट, तर यही प्रोपर्टीमा म एक दिन पनि बसिनँ, तर जिन्दगीभर मेरो दाई मसँग शत्रु भयो। आज तिमी दुईजनालाई यो लडेको देख्दाखेरि मलाई हाँसो उठ्यो, मेरो विगतको याद आयो मलाई। बुझ्दै हुनुहुन्छ? प्रभु येशूले यो उपमाको अनुसार एकदम राम्रो समाधान दिनुभएको छ। यदि कसैले तिम्रो दाउराको दाबी गर्छ भने खास्टो पनि दिइदियो त्यसलाई, कति चाहिएको लैजा, यो पनि मरि के लानु छ लैजा, तँलाई अझै नपुगेको रहेछ। मरेर के हिरा मोती सुन चाँदी पैसा एउटा लाल पूर्जा यसरी हातमा लिएर मर्छ? हामीले मर्ने चाहिँ हामी जाने भनेको खाली हात आयौँ, खाली हात जाने हो। प्रभु येशूले दिनुभएको शिक्षा भयङ्कर पावरफुल छ यी दिनहरूमा, किनभने अहिलेको वर्तमान समयमा अहिलेका समाज, अहिलेका युवा पिँढी बिल्कुल भौतिक चिन्तनमा धेरै कुदिराखेको छ। आत्मिक रहस्यको धन त बिर्सिसक्यो, प्रभु येशूसँगको सम्बन्ध त बिर्सिसक्यो, प्रभुले दिएको शिक्षा त बिर्सिसक्यो। प्रियहरू, एक दिन बिल्कुल नै तपाईँको घरमा नबोलाइएको पाहुना भन्छ के, नआइज नआइज भन्दा पनि आउने एउटा पाहुना आउँछ अरे, अनि ट्याप्प तपाईँको प्राण पखेर उडाएर लान्छ अरे। अनि त्यो पाहुनाको नाम हो काल, मृत्यु। नआइज भन्दा नि आउँछ त्यो, एक दिन टुप्लुकै आउँछ, ट्याप्पै टिपेर लान्छ तपाईँलाई। क्या नै त्यति बेला पाहुना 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 मेरो अलिकति सामानहरू मिलाउनु छ, पाहुना हुँदैन त्यहाँ, ट्याप्पै सकियो। ओ मेरो पढाइ छ बाँकी छ, मेरो यत्रो यत्रो सम्पत्ति मिलाएर यस्तै छ, हुँदैन, भ्लाट्टै जाने हो, हिँड्दा हिँड्दै जान्छ। हिजोसम्म कुरा गर्दै त गएको छ है, ल खबर यति हो। सायद सोसियल मिडिया आजकल फेसबुक आइडी छ भने 3-4 दिन अलिकति भाइरल जस्तो होला, 3-4 दिन निकै फोटोहरू आउला, सकियो, एक हप्तामा भुल्यो, कुन दुनियाँको चोर तपाईँलाई थाहै हुन्न कसैलाई, सकियो। यदि तपाईँ विवाहित छ भने तपाईँको श्रीमती हप्ता दिन रोला, एक महिना रोला, ल बढी भने एकै वर्ष रोला, ल कति रुनु त जिन्दगीभर। अब र तपाईँको श्रीमान गयो अथवा श्रीमती त्यसरी रुन्छ भने अब श्रीमती गयो भने श्रीमान पनि एक हप्ता, एक महिना, एक वर्ष, 2 महिना मात्रै रोला होइन, बराबरै रोला, रुन त बराबरै रुन्छ, तर त्यसपछि कति रुनु त, फेरि लाइफ त नर्मलमा आउँछ। त्यसैले विश्वास र इनाम व्यक्तिगत हुन्छ क्या। विश्वास र इनाम, मुक्ति र उद्धार चाहिँ व्यक्तिगत हुन्छ। श्रीमतीले गरेको विश्वास श्रीमतीको, श्रीमानले गरेको विश्वास श्रीमानको हुन्छ। त्यो यो येशूसँगको धन, येशूसँगको सम्बन्ध चाहिँ व्यक्तिगत हुन्छ। प्रभु येशू ख्रीष्टले दिनुभएको प्याटर्न, उहाँको हृदय हेर्नुहोस् कस्तो, खास्टोको दाबी गर्छ, सरी दाउराको दाबी गर्छ भने खास्टो पनि दियो। अझ फेरि एक कोस हिँड्ने कसैले जबरजस्ती गर्छ भने 2 कोस हिँड्यो, तिमीलाई अन्याय अत्याचार गर्छ, अझै घर जाउँ जाउँ भाइ, एक कोस मात्रै किन 2 कोस छ, हिँड्दा हिँड्दा त्यसलाई पनि लाज होस् भन्नु खोजेको के, कति अन्याय गर्छ, ओ बाबा यसलाई कति अन्याय गरौँ, त्यो अन्याय गर्ने मान्छे नै थाकोस्, अन्याय अत्याचार गर्ने मान्छे नै वाक्क न दिक्क होस्। अनि त्यसपछि उसलाई अन्याय गर्ने मान्छे नै मित्र भएपछि त्यो शत्रु नै तपाईँको मित्र बन्ने हतियार र कडी भनेको चाहिँ के हो त प्रियहरू? नम्रता हो अनि प्रार्थना हो। आमेन। प्रभु येशूको हृदय यस्तो थियो। अझै प्रभु येशूको हृदयलाई अझै उत्खनन गरौँ, अझै प्रभु येशू ख्रीष्टको हृदयलाई अझै जानौँ, अझै बुझौँ। यूहन्ना 8 अध्यायको 9-11 मा यसरी, औ तिनीहरूले यो कुरा सुनेपछि अनि ठुलोदेखि अनि सुरु गरी सानोसम्म एक एक गरेर तिनीहरू सबै निस्केर गए। औ येशू एक्लै छोडिनुभयो र त्यो आइमै चाहिँ जहाँ त्यो अनि अघि माझमा थिए त्यही नै बसिरही। औ येशूले सोझो खडा भएर त्यसलाई भन्नुभयो, ए नारी, तिमीलाई दोष लगाउनेहरू कहाँ छन्? के कसैले तिमीलाई दोषी ठहराएनन्? अनि त्यसले भनिन्, हे प्रभु, कसैले पनि ठहराएनन्। येशूले भन्नुभयो, त्यसो भए म पनि तिमीलाई दोषी ठहराउँदिन, जाऊ, अबदेखि फेरि पाप नगर। आमेन। यो रिफरेन्स मात्रै भने अब यो घटना के थियो भने यस्तो सुन्नु, घटना यस्तो थियो। एकजना स्त्री, एकजना बहिनी अथवा दिदी स्त्रीले व्यभिचार गरेको अवस्थामा उसलाई गाउँलेहरूले पक्रिन्छ अनि पक्रेर ल्याउँछन् समाजमा, अनि ल्याएर चाहिँ प्रभु येशू ख्रीष्ट भएको ठाउँमा ती समाजले लान्छ। अनि प्रभु येशू ख्रीष्टलाई परीक्षा गर्ने हिसाबले प्रभु येशू ख्रीष्टको सामुन्ने गएर भन्छ, यो आइमाईले व्यभिचार गर्दै गरेको रङ्गे हात हामीले पक्राउ गरेको, यसको रङ्गे हात हामीले पक्रियौँ। मोशाको व्यवस्थाले चाहिँ के भन्छ ल हेर्नुहोस् है, मोशाको व्यवस्थाले चाहिँ यस्तो व्यभिचार गर्दै गरेको प्रमाण भेटायो भने त्यसलाई ढुङ्गाले हानेर मार्नु भनेको छ। अब तपाईँले चाहिँ के भन्नुहुन्छ भनेर सोध्छ। अनि प्रभु येशू ख्रीष्ट चुप लाएर भुइँमा निहुरेर केही लेख्न थाल्नुहुन्छ, लेख्दै गर्दै हुन्छ। फेरि पनि कराइरहने उनीहरू, के भन्ने तपाईँहरूले, के गर्ने यो आइमाईलाई, मोशाको व्यवस्थाले त ढुङ्गाले हानेर मार्नु भनेको छ, तपाईँले के भन्नुहुन्छ, के भन्नुहुन्छ? त्यसपछि जुरुक्क उठेर चाहिँ प्रभु येशूले सिम्पल भन्नुहुन्छ, ओके, त्यसो भए जसले जिन्दगीमा एउटा पनि पाप गरेको छैन, जो दोष रहित छ, पाप रहित छ, हौ त्यसले चाहिँ पहिलो ढुङ्गा हानोस्।
भनेपछि अब ढुङ्गा ल ठिक छ हान भाइ, तर पाप नगर्ने दोष नभएको को छ हान भनेपछि अब ठुलोदेखि सानो, ठुलोबाट ओहो यसो गर्यो, हातमा ढुङ्गा लिएको छ सबले हिर्काउनलाई, यस्तै ढुङ्गा हान्न खोज्दाखेरि ओहो मैले झुट बोलेको थिएँ, फ्याट्ट भयो। अर्कोले हान्न खोज्यो, ओहो मैले लोभ गरेको थिएँ, ढुङ्गा खस्यो। यस्तो हिर्का, ओहो मैले ईर्ष्या र डाहा गरेको थिएँ, त्यो पनि पाप हो। ओहो मैले एकचोटि यससँग झगडा गरेको थिएँ, त्यो पनि पाप हो। ओहो एकचोटि मैले सानो कुरा काँक्रा चोरेको थिएँ ल होइन, अथवा फर्सी चोरेको थिएँ, अथवा कुखुरा भाले चोरेको थिएँ, त्यो पनि पाप हो। ओहो भएन, ढुङ्गा त बिस्तारै बिस्तारै सब झऱ्यो। अनि ठुलोदेखि सानोसम्म सबै गयो। त्यसपछि त्यो चौरमा अथवा त्यो चौरमा ल्याएका मान्छेहरू, त्यो दोष लगाउने मान्छेहरू जति सबै गए। अनि त्यहाँनिर को एकजना मात्रै बाँकी रहनुभयो, प्रभु येशू ख्रीष्ट। यसबाट नै प्रमाणित हुन्छ प्रियहरू, प्रभु येशू ख्रीष्ट दोषरहित पापरहित हुनुहुन्थ्यो। अनि दोषरहित र पापरहित प्रभु येशू मात्रै हुनुहुन्थ्यो। अनि अर्को चाहिँ त्यो स्त्री, त्यो आइमाई जसले व्यभिचार गरेकी थिए। अनि त्यो आइमाई र अनि प्रभु येशू पापरहित र दोषरहित प्रभु येशू ख्रीष्ट। तर उहाँले उहाँको मन हेर्नुहोस्, म दोषरहित हुँ, म पापरहित हुँ, म तँलाई ढुङ्गाले हान्छु भन्नु भएन। तर उहाँले सोध्नुभयो, ए नारी, तिनीहरूले तँलाई दोषी भेटाएनन्, दोषी ठहराएनन्? अह ठहराएनन्। कहाँ गयो तिनीहरू? कोही छैन। ओके ठहराएन, ओके त्यसो भने म पनि तिमीलाई दोषी ठहराउँदिन, जा। सुन्नु, ठहराउँदिन, जा। त्यसपछि के भने, जा अबदेखि पाप नगर, जा जेसुकै गर होइन, जा अबदेखि पाप नगर। त्यसैले प्रभु येशू ख्रीष्टको मन कहिले पनि गल्ती गर्नेलाई दोषाइराख्ने मन थिएन उहाँको। सुन्नुहोस्, म पनि त्यही हो, कसैले गल्ती गर्छ र रिपेन्ट गर्छ, पश्चाताप गर्छ भने हामीले माफी गर्न सक्नुपर्छ। तपाईँको विरुद्धमा, परमेश्वरको राज्यको विरुद्धमा किन कुनै गल्ती गर्ने मान्छेले आएर सरी भन्छ भने तपाईँले क्षमा दिन सक्नुपर्छ। म त यसको अनुहारै हेर्दिनँ क्या, यसले मलाई यस्तो दुःख दिएको छ नि, मलाई यस्तो पीडा दिएको छ, यसको घरमा त पाइलाई टेक्दिनँ म। म त यसलाई देख्दाखेरि नै मलाई त कस्तो आगो भएर आउँछ। अनि सरी के माफ गर्नु न, तँलाई के को सरी सरी गर्ने बेला मन पर्यो, अहिले सरी हुँदैन हुँदैन। यदि तपाईँले त्यो भन्दै हुनुहुन्छ भने तपाईँ प्रभुको सच्चा छोरी होइन। तपाईँले भन्नु पर्यो सच्चा छोरा होइन। ओके हुन्छ, म तपाईँलाई माफी गरिदिन्छु, तर अबदेखि यसो नगर भन्नु पर्यो। फेरि माफी दिनुको मतलब फेरि तपाईँले अँगालेर जेसुकै गर, फेरि पनि हिर्का मलाई भन्ने होइन, फेरि पनि मलाई अनि चोट देऊ अथवा फेरि पनि मेरो विरुद्धमा पाप गर, मेरो विरुद्धमा षड्यन्त्र गर भन्ने होइन। तर अब एकचोटि माफी दिए, अबदेखि नगर, अबदेखि नगर। आमेन। प्रभु येशूको मन यस्तो थियो। प्रभु येशू ख्रीष्टको मन कति विशाल थियो भने उहाँको विरुद्धमा आउने सबै कुरालाई पचाउन सक्ने। अब अन्तमा एउटा घटना एकदम मेरो लागि मैले धेरैचोटि प्रार्थना गर्दाखेरि स्मरण गरेको एउटा घटना मलाई सधैँ याद आउँछ। त्यो घटना याद गर्दाखेरि अनि मेरो हृदय पनि छ्याछ्या हुन्छ। तपाईँले अनि लुका 23 अध्यायको 33-34 पद पनि खोल्नुहोस्। जब तिनीहरू खप्परे भन्ने ठाउँमा आए तब त्यहाँ तिनीहरूले उहाँलाई र ती कुकर्मीहरूलाई एउटालाई दाहिने र अर्कोलाई बायाँपट्टि क्रुसमा टाँगे। अनि येशूले भन्नुभयो, हे पिता, तिनीहरूलाई क्षमा गर्नुहोस्, किनकि तिनीहरूले के गरिरहेका छन् ती जान्दैनन्। तिनीहरूलाई क्षमा गर्नुहोस् पिता, तिनीहरूले के गरिरहेका छन् ती तिनीहरूले जान्दैनन्। माफ गरिदिनुहोस्, तिनीहरूलाई क्षमा गरिदिनुहोस्। क्षमा माग्ने मात्रै होइन, क्षमा दिने पनि हृदय थियो उहाँलाई। गल्ती गरेपछि क्षमा माग्न पनि सिक्नुपर्छ नानीहरू, बाबुहरू। गल्ती गरेपछि घमण्डी पल्किने होइन यहाँ, ए किन क्षमा माग्ने, म झुक्ने, मर्दको छोरा कहाँ झुक्ने, बाबु नाति केटो। गल्ती गरेपछि क्षमा माग्ने, सरी भनिहाल्ने। क्षमा माग्ने मात्रै होइन, क्षमा दिने पनि। बुझ्दै हुनुहुन्छ? क्षमा माग्ने र दिने दुइटै गिभ एन्ड टेक हुनुपर्छ। गल्ती गरेपछि घमण्डीले मात्रै क्षमा माग्दैन क्या, गर्दन जाला क्षमा माग्ने होइन क्यारे। म त सरी त मरिकाटे भन्दिनँ म। My God, त्यस्तो मान्छे प्रभुको प्यारो हुँदैन। मुखैमा सरी झुन्डिने मान्छे प्रभुको प्यारो हुन्छ। कसको मुखमा सरी झुन्डिन्छ सिधै? कसैको छ बानी छ?
के भन्यो? सरी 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 सरी, गल्ती भयो, गल्ती भयो। हुन्छ तपाईँ दुईजनाको त्यस्तो? My God, my God, मेरो माइलो, my God, sorry भनिहाल्नुपर्छ गल्ती भयो भने। कहाँ छौ अलिभ ओलिभर? ओके, सरी भन्ने मान्छेलाई परमेश्वरले साह्रो माया गर्नुहुन्छ क्या। सरी, मैले आज यो गल्ती गरेँ, सरी। सरी यति पावरफुल हुन्छ। अनि सरीले के गर्छ? सम्बन्ध बिग्रेका सम्बन्धलाई मिलाउने काम गर्छ। सरीले अनि घृणालाई प्रेममा परिणत गर्ने काम गर्छ। Sorry is very powerful. अब सरी त भन्यो, सरी मात्रै भनेर हुँदैन, तर सरी एक्सेप्ट गरेर क्षमा दिने पनि हुनुपर्छ। प्रभु येशू ख्रीष्टले क्षमा दिनुभयो र क्षमा मागी पनि दिनुभयो। ल हेर्नुहोस् त। अनि उहाँलाई अय्या, मलाई यो घटना याद आउँछ कि उहाँ कस्तो अवस्थामा थियो। दुईटा कुकर्मीहरू लेखेको छ बाइबलमा, दुईटा कुकर्मीहरू खप्परे डाँडा मतलब गलगथाको डाँडामा, त्यो सरी कलवरीको डाँडामा, अनि उहाँलाई चाहिँ नि यस्तो पीडामा, यस्तो डरलाग्दो चाहिँ नि गर्मीमा, अहिले हामीलाई अलिअलि गर्मी फिल भइरहेछ होइन। मैले सुनेको थिएँ, उता कञ्चनपुर अथवा मधेसतिर चाहिँ 42 डिग्रीसम्म पुगेको छ अरे तापक्रम, 42 डिग्री भनेपछि तपाईँलाई थाहा छ 42 डिग्रीसम्म पुग्दाखेरि मलाई भन्दै थिए त्यो फ्यान चलाउँदाखेरि फ्यानबाट तातो हावा आइरहेको थियो भन्थ्यो। फ्यानले पनि बाहिर नै तातो हावा छ भने अब फ्यान चलाउँदा चिसो बनाउने भनेको बाहिरको अलिअलि कलेक्सन गरेर चिसो हावा फाल्ने हो, यहाँ भित्र कोठाको तातोलाई फालेर बाहिर पनि तातो छ त तातै आउने भयो त। भनेपछि 42 डिग्रीसम्म पुग्यो अरे। त्यही भएर हुन्छ नि आथु आथु भएर होइन कति गाह्रो हुन्छ। अब सुन्नुहोस्, प्रभु येशू ख्रीष्टको पालामा त्यो समयमा इजरायलमा त्यो कलवरी डाँडाको तापक्रम लगभग लगभग 12 बजेदेखि 3 बजेको बीचमा उहाँलाई चाहिँ क्रुसमा झुन्ड्याइएको र 12 बजेदेखि 3 बजेको बीचमा उहाँलाई क्रुस बोकाएर सहरको परिक्रमा गराइएको। अनि तापक्रम भन्ने हो भनेदेखि 50 डिग्री भन्दा माथि। बुझ्दै हुनुहुन्छ? तपाईँ चाहिँ 40 डिग्री 35 डिग्रीसम्म पुगेको अनि के अरे के भन्छ अरे अनि बाटोमा तपाईँ खाली खुट्टा हिँड्नुहोस् त, मजा आउँछ। खाली खुट्टा हिँड्नुहोस्, जुत्ता चप्पल नलाएर खाली खुट्टा हिँड्नुहोस् क्या यतिकै। ओहो खाली खुट्टा त उफ्रेर हैरान, किनभने खुट्टा पोलेर हैरान हुन्छ, बुझ्दै हुनुहुन्छ? तर उहाँको खाली खुट्टा छ प्रियहरू, लमसम लमसम 45 देखि 50 डिग्रीको तापक्रममा, अनि रातभरि उहाँलाई कुटेको चुटेको छ, पुरा छालाहरू च्यातिएको छ, पुरा चाहिँ नि त्यो घाउहरू सुकेर, तपाईँलाई थाहा छ तातो घाउभन्दा 2-4 घन्टा पछिको घाउ दुख्छ बढी। रातभरि कुटेर प्लातप्लुत भइसकेको छालामा अथवा कोर्राले हिर्काएर च्यातचुत भइसकेको बडी, अनि त्यसमा घाउ जब पुरा सुक्छ नि, घामले पुरा सुकाउँछ नि, त्यसपछिको जुन छालामा भएको तनाव, त्यो पीडा, ओ my God, दर्दनाक हुन्छ, भयङ्कर असह्य हुन्छ। हो त्यति बेला कतिचोटि उहाँ चाहिँ क्रुसै बोक्न नसकेर उहाँ बाटोमा लड्नु भएको छ। त्यही भएर सिमोनको कुरेनी भाइ, कुरेनीबाट आउने एउटा सिमोनले अनि उसले चाहिँ एउटा भारी बोकाइदिएको छ, बुझ्दै हुनुहुन्छ, भारी बोकाइदिएको छ। अनि उहाँलाई क्रुसमा त्यस्तो पीडामा, अनि टाउकोमा पनि काँडाको बुलुस लगाइदिएको छ, पुरा पुरा मुकुट बनेर। अनि त्यो काँडाको नाप भन्नुहुन्छ भने, यदि व्याख्या गर्यो भने त्यो काँडा मामुली काँडा थिएन रे क्या, त्यो काँडा कमसेकम आधादेखि 1 इन्चीसम्म लामो थियो अरे। झ्वास्स यो छाला हुन्छ नि, यो हड्डीसम्म छेडिएको थियो अरे क्या, हड्डी समेत, यो छाला मात्रै छेडिएको होइन, त्यो टाउको हड्डीसम्म छेडेको भ्रुप गरेर। अनि त्यो यसरी त्यो काँडा ननिस्किने क्या त्यो मुकुट, त्यस्तो पुरा टाउकोमा हात गोडा सबै प्लातप्लुत खत्तम नै, त्यो बडी पुरै घावै घाउ। अनि त्यति बेलासम्म उहाँ पुरा कपडा च्यातचुत भएर हो, अनि त्यसपछि चाहिँ च्यातचुत भएर केवल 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 अर्धनग्न अवस्थामा थियो, अर्धनग्न अवस्थामा। लास्टमा मान्छेलाई त्यतिसम्म पनि चित्त बुझेन। त्यसपछि यो त राजा हो के रे यहुदीहरूको, यसको कपडा त चिटा हाल्नुपर्छ भनेर प्लात्तुतै क्रुसमा आया आया गरेर मरेको अवस्थामा हो, बेइज्जत गर्ने हिसाबले भए भएरको कपडा पनि स्वाट्टै तानेर पुरा 100% नेगेट बनाइदियो। अनि त्यो कपडामा चिट्टा हाल्यो, चिट्टा हाल्यो, गोला हाल्यो, यो कपडा म लिन्छु भनेर। उनीहरू हो यो त राजाको पोसाक हो के अरे भनेर गिज्याउनुको लागि मान्छेले। हो त्यति बेला, हो त्यति बेला कसले गरेको थियो? कसैको आमा बिरामी हुँदा निको पारेको, कोही भाइ बिरामी हुँदाखेरि मरेकोहरूलाई बिउताएको, भोकाहरूलाई भोजन दिनुभएको, अन्धहरूलाई दृष्टि दिनुभएको, विभिन्न कुष्ठ रोग लागेकोहरूलाई निको पार्नु भएको, चारैतिर गाउँ समाजमा वाहवाह र इज्जत पाएको गुरु, त्यो गुरुलाई आज नाङ्गो झार बनाउँदैछ। अनि ती सबै मानिसहरूले देखिरहेछन् हिजो अस्तिको। अहिले विचार गर्नु न, तपाईँहरू मेरो लागि अहिले चेलाहरू हुन्, म तपाईँहरूको एक प्रकारले गुरु, थोरै छन् तपाईँहरू, 40-50 जनाको हाराहारीमा। त्यहाँ सयौं लाखौं मान्छेहरू त उहाँका चेलाहरू भनेर थिए। त्यसमा आमा थिए, बहिनी थिए, ज्वाइँ थिए, इष्टमित्र थिए, सबै आफन्तीहरू थिए। तिनीहरूको सामने बेइज्जत र नाङ्गै थिए, न के गर्न मिल्थ्यो, गर्यो भने उसलाई पनि मार्थ्यो। त्यस्तो अवस्थामा अहिले म विचार गरौँ, कल्पना गरौँ, मलाई तमासा बनाएर नाङ्गो बनायो भने मलाई मर्नुभन्दा पनि मेरो सबभन्दा आत्मसम्मान गुम्ने पीडाले मलाई सबभन्दा बढी चोट दिन्छ। प्रियहरू, बुझ्दै हुनुहुन्छ? मेरो इज्जत तमासा भयो भनेर मार्दै मार्दै भने सुन्नु भएको छ तपाईँले? कतिलाई सुन्नु भएको छ नाङ्गै घुमाउनेहरूलाई? कतिले घुमाउँछ, कतिपय एकदम कडा गाउँहरूमा त्यस्ता प्रथाहरू अझै पनि छ। यस्तो बेला मलाई मार्दै मार्दै, किनभने म बेइज्जत सहन सक्दिनँ, मलाई मार्दै भने। तर उहाँलाई चाहिँ त्यस्तो पीडामा लगेर भने गुरु, त्यस्तो चाहिँ नि मुक्तिदाता उद्धारकर्ता गुरुलाई नाङ्गो झार बनाएर बेइज्जत गरेको अवस्थामा हो यति बेला गरेको प्रार्थना, परमेश्वर पिता यिनीहरूलाई माफ गरिदिनुहोस्, यिनीहरूले के गर्दैछन् यिनीहरूले जान्दैनन्। बुझ्दै हुनुहुन्छ? त्यस्तो बेला गरेको प्रार्थना हो यो, सजिलोसँग गरेको प्रार्थना होइन, सोफामा बसेर गरेको प्रार्थना होइन, टन्न भात खाएर गरेको प्रार्थना होइन, हिँड्दै गरेको प्रार्थना होइन। तमासा र बेइज्जत र पीडा र तमासा भएको बेला क्रुसमा गरेको प्रार्थना थियो। त्यो थियो, हे परमेश्वर पिता यिनीहरूलाई माफ गरिदिनुहोस्, यिनीहरूले के गर्दैछन् जान्दैनन्। किनभने त्यो भिड चाहिँ दुई तीनजना धार्मिक अगुवाहरूले उफारेर उफ्रेका भिडहरू थिए। कैयाफा र हननाइस भन्ने ती धार्मिक यहुदी अगुवाहरूले उफारेको, किनभने अब हाम्रो पद लाने भयो, हाम्रो गुरुको त्यो सम्मान लाने भयो, यिनीहरूले यसले बर्बाद बनायो अब भनेर तिनीहरूले उसलाई उचाले, मानिसलाई उचाले। कतिचोटि हामी भिडहरू मानिसहरूले उचाल्दा उचालिन्छौँ, अनि परमेश्वरले तिनीहरू अगुवाहरूको लागि भन्दा पनि सबैको लागि यिनीहरूलाई माफ गरिदिनुहोस्, यिनीहरूले के गर्दैछन् यिनीहरू जान्दैनन्, प्रभु पिता माफ गरिदिनुहोस्। हौ त्यो हृदय चाहिँ येशूको थियो। प्रियहरू, हो यस्तो हृदय तपाईँहरूको हाम्रो हुनुपर्छ। आमेन। त्यही भएर ख्रीष्टको हृदय कति महान हृदय थियो। उहाँले पापीलाई प्रेम गर्नुभयो, उहाँ यति नम्र हुनुभयो, चेलाहरूको खुट्टा धुनुभयो। उहाँले चाहिँ नि सबै दाबी गर्नेहरूलाई सबैलाई यो भन्नुभयो कि एउटा गाला हिर्कायो भने अर्को गाला थापिदिनु, तेरो दौरा खोज्छ भने तेरो खास्टो पनि दिइहाल्नु, तँलाई एक कोस हिँड्ने कसैले जबरजस्ती गर्छन् दुई कोस हिँडिदिनु। अनि उहाँले चाहिँ गल्ती गर्ने, आफू गल्ती नभए पनि गल्ती गर्नेलाई पनि, ए नानी नारी म तँलाई दोष लाउँदिन, त्यो व्यभिचार जस्तो कुकर्म गर्ने यस्तोलाई पनि उहाँले चाहिँ नि दोष लगाउनु भएन, उहाँले माफ गरिदिनु भयो, उहाँले क्षमा गरिदिनु भयो र भन्नुभयो अबदेखि नगर। उहाँसँग क्षमा दिने हृदय थियो, उहाँसँग क्षमा माग्ने हृदय थियो। प्रियहरू, हामीसँग क्षमा माग्ने हृदय पनि हुनुपर्छ। सरी, मैले गल्ती गरेँ मेरो भाइ, मेरो बाबु, मलाई माफ गरिदिनु, मेरो बहिनी। यदि गल्ती गरे भने गल्ती मागिदिने, र आफूले गल्ती नगर्दाखेरि पनि कहिले कहिले के गर्नुपर्छ, मेरो छोराछोरीको तर्फबाट मेरो छोरीले अथवा मेरो छोराले गल्ती गर्यो, माफ गरिदिनुहोस् है, म उहाँको तर्फबाट गल्ती माग्छु। कसैले भन्नुभएको छ त्यो? त भयङ्कर ठुलो काम हो त्यो। मेरो दाई भाइले गरेको, मेरो इष्टमित्रले गरेको गल्ती म तिर्छु, म तिर्छु त्यसको सबै ऋण, अथवा म तिर्छु त्यसका सबै अनि चाहिँ गल्तीको सबै पेनल्टी म गर्छु, माफ गरिदिनुहोस् पिता, माफ गरिदिनुहोस्। अरूले गरेको भुल गल्तीको माफी माग्ने हृदय येशूको हृदय। यति मात्र होइन, क्रुससम्मै फिलिप्पीको पत्रले भन्छ, क्रुससम्मै उहाँ आज्ञाकारी हुनुभयो, नम्र हुनुभयो, होचिनुभयो। उहाँले चाहेको भए यति बेला ए अति भयो, यी मानिस अति भयो, एक चुट्कीमा यी सबै मानिसलाई स्वाट्टै यो पृथ्वीबाट गायब गरिदिउँ अनि माटोबाट अर्को मान्छे बनाइदिउँ पिता भनेर प्रार्थना गरेको भए त्यस्तै हुन्थ्यो, किनभने सारा संसारको अधिकार उहाँको हातमा थियो। तर उहाँले चाहिँ परमेश्वरको स्वरूपमा भएर पनि आफूले त्यो पोजिसनलाई प्रयोग गर्नु भएन। हामी त अलिकति अधिकारमा आउनु पर्यो, बाबा म त सुब्बा साहब हो, ए म त खरदार हो। अझ यो त रोडहरू बनाउँदाखेरि हुन्छ नि एउटा ओभरसियर सानो सानो एउटा हुन्छ नि है, मेन इन्जिनियर पनि होइन कि चिफ इन्जिनियर होइन, सानो सानो ओभरसियर, ए डायरी लिएर यसरी हिँड्छ, म त म हो, घमण्ड का। नम्रता छँदै छैन। जो नम्र हुन्छ तिनीहरूलाई परमेश्वरले माथि उचाल्नुहुन्छ। उहाँ त सबै सृष्टिका सृष्टिकर्ता परमेश्वरका एकलौटे पुत्र, स्वयं परमेश्वर मानिसको रूपमा आउनुभएको परमेश्वर हुनुभएर पनि उहाँले जोगाइराख्ने धन जस्तो सम्झिनु भएन, उहाँले त्यो अधिकारलाई दुरुपयोग गर्नु भएन। तर मृत्युसम्मै के हुनुभयो? आज्ञाकारी हुनुभयो। त मर्नै पर्छ, मृत्युबाट मात्रै सबै मानिस जातिको पापको ज्याला मृत्युबाट तिर्नुपर्छ, तैँले तिर्नुपर्छ। त नाङ्गो बेइज्जत हुनुपर्छ, किनभने यिनीहरूले नाङ्गो र बेइज्जत हुने काम गरेको थियो। यी एक एक ऋण तैँले चुक्ता गर्नुपर्छ। अनि प्रभु येशूले चुक्ता गर्नुभयो, क्रुसको मृत्यु समय आज्ञाकारी हुनुभयो। अनि त्यसपछि सकियो होइन, होइन, होइन प्रियहरू, त्यसपछि अब उहाँको समय आयो। त्यसपछि परमेश्वरले उहाँलाई त्यो उच्च नाउँ प्रदान गर्नुभयो, त्यो शक्तिशाली नाउँ प्रदान गर्नुभयो कि उहाँको नाउँमा अब स्वर्गमा, पृथ्वीमा, पृथ्वी मुनि भएका सबै नाउँले, सबै शक्तिले येशूको नाउँमा कुरा टेक्नुपर्छ। येशू ख्रीष्टलाई नै प्रभु र मुक्तिदाता भनेर स्वीकार गर्नुपर्छ। त्यो अधिकार दिनुभयो। आमेन। सबै नाउँले, सबै शक्तिले भनेपछि कुन नाउँले, कुन शक्तिले? सबै नाउँ, सबै अधिकार, सबै भूत प्रेत रोग बिमार श्राप अनिकाल, सबै शक्ति, सबै नाउँ, सबै कुराहरू, दुष्टात्मा, भूतात्मा, प्रेतात्मा, विभिन्न किसिमका बोक्सीको आत्मा, देवी देवताको आत्मा, सबै शक्तिहरू येशूको नाउँमा घुँडा टेक्नुपर्छ। येशूको नाउँमा अनि सबैजना भाग्नुपर्छ। त्यसैले हामीलाई अहिले के नाउँ दिएको छ? त्यो नाउँ दिएको छ। अनि मत्ती 28 अध्यायको 18 देखि 20 पदले भन्छ कि परमेश्वरले उहाँलाई सारा संसारको सबै स्वर्ग पृथ्वीका समस्त अधिकार उहाँलाई दिनुभयो। अब जाओ, पिता पुत्र पवित्र आत्माको नाउँमा बप्तिस्मा देऊ, मैले जे जे कुराहरू सिकाए त्यो सिकाओ, जगतको अन्तसम्म म तिमीहरूको साथमा छु, मेरो नाउँमा तिमीहरूले गर। अनि अब त्यो नाउँ येशू नाउँ कसलाई ट्रान्सफर भएको छ अहिले? हामीलाई ट्रान्सफर गरिएको छ। अब येशू नाउँ त्यो लाल मोहर हो। सबै नाउँ, सबै शक्ति, सबै अधिकार येशूको नाउँको छापमा छ। आमेन। त्यसैले हामीलाई कुनै दुष्ट आत्मा, भूतात्मा, प्रेतात्मा, श्रापको आत्मा, अनिकालको आत्मा, विभिन्न किसिमका शक्तिका आत्माहरूले जब हामीलाई स्वाट्ट हेर्दा, जसले येशूलाई विश्वास गर्छन्, जसले येशूलाई प्रभु र मुक्तिदाता भनेर हृदयदेखि स्वीकार गरेर मुखले घोषणा गर्छन्, अनि उनीहरूलाई स्वाट्ट उनीहरूले हेर्दा उनीहरूको जीवनमा येशू देख्छ। अनि सबै नाउँ, श्राप, दुष्टात्मा, भूतात्मा, रोगहरू येशू नाउँसँग मात्रै डराउँछ। त्यसैले येशू नाउँमा प्रार्थना गरेपछि निको हुन्छ। येशू नाउँमा प्रार्थना गरेपछि श्राप रहित हुन्छ। येशू नाउँमा प्रार्थना गरेपछि भूतात्मा, प्रेतात्मा, सबै किसिमका बन्धनहरू स्वतन्त्र हुन्छ। सबै भूत प्रेत पिशाच भाग्ने, दुष्ट भाग्ने, दुष्टले घुँडा टेक्ने, रोग बिमारहरू निको पार्ने त्यो शक्तिशाली नाउँ अब येशू नाउँ हो। अनि त्यो येशू नाउँ तपाईँ र हामीलाई दिएको छ। अनि त्यसैले प्रियहरू, त्यो येशू नाउँलाई सस्तै तरिकाले प्रयोग नगरौँ, किनभने हामी आज येशू नाउँलाई गलत तरिकाले सदुपयोग गर्यो भने हामीसँग येशूको हृदय हुँदैन। हामीसँग ख्रीष्टको हृदय हुनुपर्छ। अनि ख्रीष्टको हृदय भएको व्यक्तिले येशूको नाउँलाई बडो इज्जत र सम्मान साथ प्रयोग गर्छन् र उहाँको नाउँको सम्मान गर्न जान्दछन्। आमेन। हामी यदि अधिकारमा जान्छौँ, हामी यदि पोजिसनमा जान्छौँ, हामी यदि आशिषमा जान्छौँ भने जति धेरै आशिष त्यति धेरै नम्रता हुन सक्नुपर्छ। नम्रताले पृथ्वीमा अधिकार पाउँछ। नम्रताले मात्रै पृथ्वीमा आशिष ल्याउँछ।
नम्रताले मात्रै तपाईँको मान, इज्जत, धन, सम्पत्ति, सबै शक्ति र अधिकारहरू परमेश्वरले तपाईँलाई दिनुहुन्छ। त्यही भएर नम्र बन, घमण्डी नबन। घमण्डले पतन गराउँछ। नाश आउनुभन्दा पहिले अहंकार, पतन आउनुभन्दा पहिले घमण्ड आउँछ। मान्छेको हृदयमा जब घमण्ड र अहंकार आउँछ भने त्यो व्यक्ति पतनतिर जान्छ, त्यो व्यक्ति नाशतिर जान्छ। तर जो नम्र छ, जो बिल्कुल आज्ञाकारी छ, त्यस्ता व्यक्तिहरूको जीवनमा आशिष, भलाइ, मान, इज्जत, धन, सम्पत्ति त्यति मात्र होइन, आयु समेत पनि लामो हुन्छ, आयु पनि लामो हुन्छ प्रियहरू। त्यही भएर नम्र बनौँ, आज्ञाकारी बनौँ अनि अनुशासित जीवन जिउँ र अधीनता, परमेश्वरको वचनको अधीनताको जीवन जिउँ। अनि त्यसपछि हाम्रो जीवन अति नै आशिषित हुनुहुन्छ, आशिषित हुनेछ। आज हामीले सिक्यौँ ख्रीष्टको हृदय, प्रभु येशूको हृदय कस्तो थियो। क्षमा दिने हृदय थियो, क्षमा माग्ने हृदय थियो। प्रभु येशूको हृदय कस्तो हृदय थियो? अति नै नम्र हृदय थियो, अति नै आज्ञाकारी हृदय थियो, अति नै परमेश्वर पितालाई प्रेम गर्ने हृदय थियो। प्रभु येशूको हृदय कस्तो थियो? प्रभु येशूको हृदय कहिले पनि अहंकार र घमण्डले भरेको हृदय थिएन। उहाँ नम्रताको पाठको रूपमा उहाँले ठुला बडाको मात्र होइन, आफूभन्दा साना चेलाहरू समेतलाई पनि श्रेष्ठ ठानेर खुट्टा धोइदिनु भयो। उहाँले सिकाउनु मात्रै भएन, उहाँले सिकाएका एक एक शिक्षालाई पालन पनि गर्नुभयो। त्यसैले प्रियहरू, येशूको हृदयलाई धारण गरौँ, येशूको मनलाई धारण गरौँ, अनि त्यसपछि तपाईँको जीवन पनि सफल, सक्षम र आशिषित हुनेछ।